एकदम मिठो छ। दशैँमा दही चिउरासँग खाने एकदम मिठो खल्पी अचार म बनाउँदैछु। हामीलाई चाहिने भनेको चाहिँ नुन, बेसार, तेल, तोरीको धुलो र खुर्सानी, जिरा। यति भए हामीलाई खल्पी बनाउनलाई राम्रोसँग पुग्छ। पहिले खल्पीलाई पखालेर काटेर सुकाउनु पर्यो। यसरी काट्ने, बिया चाहिँ फाल्नुपर्छ किनभने कुहिन्छ, गुदी पनि रहनु हुँदैन। चामलहरू चिउराहरूको दानाहरू पनि पर्नु हुँदैन खल्पीमा, ढुसी पलाउँछ। एकछिन घाममा सुकाउने। यो नभुटेको जिरा। अब यो तोरीलाई पिस्ने। यो अचार बनाउनु अगाडि हात चाहिँ एकदम सुक्खा हुनु पर्यो। सबैभन्दा पहिले चाहिँ तोरी हाल्ने। तोरी चाहिँ झन् सबैभन्दा एकदमै राम्रो मसला हो खल्पीको लागि। हामी यसरी बेसार लाउँछौँ। त्यस पछाडि हामी फेरि यसलाई मोल्छौँ यसरी स्वाद अनुसारको। सुक्यो जस्तो यति सबै लगाउँदै ल। लास्टमा चाहिँ तेल हाल्ने, ल सबै हालिदिएँ यति। ल तोरीको अचार जसरी लगायो भने केही फरक पर्दैन। थोरै ल यसलाई 2 दिन घाममा राख्ने। अब दही चिउरा अचार टक्क खाने हो। यस्तो मिठो हुन्छ कि एकदम मिठो छ। यसले चाहिँ मासुहरू खायो भने, चिउरा बढी खाइयो भने पनि यसले यो अमिलोले एकदम खानेकुरा पचाउने काम राम्रोसँग गर्छ खल्पीले। तपाईँहरू पनि यस्तै मिठो खल्पी बनाएर खानु होला है दशैँमा सबैजनाले।